अर्काको देशको सामान युज गरेर तपाईँ के भने आफ्नो देश विकास गर्छौँ भन्नेतिर हेतु लागेका छौँ। यो हेतुलाई चाहिँ के भने निर्मूल पारौँ भनेर मैले पूर्वाञ्चल आविष्कार केन्द्र स्थापना गरेको हुँ र यो केन्द्रले तपाईँको के भने राष्ट्रलाई फाइदाहरू धेरै कुराहरू दिन सक्छ। जस्तै युवाहरूलाई रोजगार दिन सक्छ, युवाहरूलाई सिपमूलक कार्यहरू सिकाउन सक्दछ। यो आविष्कार केन्द्रले तपाईँको के भने साना घरेलु उद्योगदेखि लिएर ठुल्ठुला मेसिनहरू तपाईँको के भने बनाइराखेको छ। अहिले मैले बनाउने चिजहरू भनेको इन्टरलक ब्लकहरू भयो, जस्तै हलक ब्लक भयो, थालबोटको बनाउने मेसिन भयो, प्लेट चम्चीहरू बनाउने मेसिन भयो, तपाईँको के भने इँटाका मेसिनहरू भए। सानो लगानीमा पनि इँटाहरू उत्पादन गर्न सक्ने खालको के भने मेसिन पनि बनाएको छु र ठुलो लगानीमा पनि तपाईँको के भने मेसिनहरू, इन्टरलक मेसिनहरू भयो, यी चिजहरू के भने बनाइराखेको छु। जस्तै टेबल, भाइब्रेटिङ टेबल भयो, तपाईँको के भने कम्बाटेड टेबल भयो, जस्तै सानातिना भाँडाकुँडाका मेसिनहरू भए तपाईँको। जस्तै अहिले हामी एउटा टुथपिन पनि तपाईँको के भने एउटा कान कोट्याउने तपाईँ चिज पनि तपाईँ हामी चाइनाबाट युज गर्छौँ, चाइनाबाट ल्याएको खरिद गर्छौँ भने यो चिज बनाउने सानो मेसिनले पनि घर र घरेलु उद्योग भन्छ यसलाई तपाईँको होइन। घरेलु उद्योगमा जस्तै तपाईँको हाम्रो अब यस्ता फ्यानका तपाईँको के भने बटमहरू भए, स्विचहरू भए, बत्तीका स्विचहरू भए, यी साधारण सानो मेसिनले बनाउने चिजहरू हुन्। यी चिजहरू पनि तपाईँको हामी अहिले के भने बाहिरबाट अथवा विदेशबाट तपाईँ किनेर लिएर आउँछौँ। अब स्थानीय तहहरूले तपाईँको के भने सानातिना कुराहरू जस्तै अब इँटाका तपाईँको इँटा पनि भनौँ, तपाईँको इन्टरलक ब्लक भनौँ, तपाईँको के भने यो साधारण 5-6 लाखको मेसिनले बनाएर तपाईँको के भने मान्छेलाई 8-10 जना मान्छेलाई एउटा ठाउँमा रोजगार दिन सकिन्छ। ब्रुमर भयो, दमकल भयो, जस्तै कृषि औजारहरू भए, यी चिजहरू म आफै हाम्रो नेपालमा आफै बनाउन सकिन्छ। यो आविष्कार केन्द्रले बनाएर दिन सक्छ ग्यारेन्टीका साथ। बाहिर देशबाट किनेर ल्याउनु पर्यो भने तपाईँको 1-1.5 करोडभन्दा माथि तपाईँको खर्च आउँछ। तर यो म सहज ढङ्गले थोरै मूल्यमा मेरो अन्दाजी हिसाबमा तपाईँको 30 देखि 35 लाखमा तपाईँको राम्रो ब्रुमरहरू बनाउन हामी सक्छौँ। आविष्कार केन्द्रले सक्छ पनि, ग्यारेन्टीका साथ म केही पनि उहाँहरूलाई वारेन्टी र ग्यारेन्टीका साथ दिएर बनाउन सक्छु। जस्तै तपाईँको के पनि हामी अहिले साँच्चै भन्नुहुन्छ भने 95% तपाईँको विदेशी सामान युज गरिराखेका छौँ। जस्तै हाम्रो किचनमा युज हुने थालबोटका प्लेट चम्चीहरू भए, गिलासहरू भए, यी चिजहरू बनाउने एउटा साधारण मेसिनले बनाउन सक्छ, साधारण मान्छेले बनाउन सक्छ। यसको हामीले खोजी गर्न सकेनौँ। यो मिसिनहरू पनि मैले बनाएको छु, तर मैले धेरै मिसिनहरू त बनाएँ, तर मेरो पुँजीले मेरो पैसाले नभएका कारणले गर्दाखेरि चाहिँ तपाईँको के भने अहिले आविष्कार केन्द्रमा अलिकति तपाईँको के भने म ब्याक सरिरहेको छु। अब यो सरकारी हिसाबले के भने यस्ता कुराहरूमा सरकारले सपोर्ट गर्ने हो भने तपाईँको राज्यको ठुलो धनराशि चाहिँ तपाईँको के भने नेपालमै रहने थियो र एउटा नेपालीहरूले सिक्न पाउने थिए र विदेशी पैसा जाने थिएन, हाम्रो राष्ट्रको पैसा हाम्रो राष्ट्रमै घुमाउन सकिन्थ्यो भन्ने हेतुले पनि मैले आविष्कार केन्द्र खोलेको हुँ। र नेपालमा गर्न सक्ने खुबी भएका, म जस्ता खुबी भएका मान्छेहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई युजमा सरकारले युजमा ल्याउन सकेन, उहाँहरूलाई चिन्न सकेन। नचिन्दाखेरि आज देश केही पनि एउटा दर्दनाक केही पनि दुर्घटनामा जान लागेको छ। यसलाई बचाउनलाई हर नेपालीहरूले, हर निकायहरूले र राष्ट्र बनाउँछु भन्ने हाम्रा राष्ट्रप्रेमीहरूले केही पनि यो कामको सुरुवात चाहिँ गर्नैपर्छ, अनिवार्य छ हाम्रो देशको लागि। के पनि नेपालमा यस्ता गर्न सक्ने खालको हबी छैनन्, यस्ता मान्छे छैनन्, खालि असम्भव भन्ने कुरा मात्रै छ नेपालमा। त्यो भएर के भने म हाम्रा स्थानीय निकायका मेयर साहबहरूदेखि लिएर तपाईँका के भने प्रदेशका तपाईँको मुख्यमन्त्रीदेखि लिएर मन्त्रीसम्मका मान्छेलाई यो आह्वान गर्न चाहन्छु कि हाम्रो राष्ट्रलाई तपाईँको विकसित मुलुक बनाउनु छ भने अनिवार्य के भने हामीले के भने म्यानुफ्याक्चरिङ गर्नैपर्छ, हामीले उद्योग धन्दा खोल्नैपर्छ, आविष्कार केन्द्रलाई त प्राथमिकता दिनैपर्छ। यो दियो भने मात्रै तपाईँको राष्ट्रको मेन मेरुदण्ड भनेको के भने विकासको मेरुदण्ड भनेको आविष्कार केन्द्र हो र उद्योग नै हो। यही चिजलाई चाहिँ हामीले पछाडि राखेर काम गर्दैछौँ। अहिले आविष्कारले गर्दाखेरि के फाइदा हुन्छ, राष्ट्रलाई कति फाइदा हुन्छ, राष्ट्रको पैसा कसरी के भने हाम्रो आफ्नै देशमा घुमाउन सकिन्छ भन्ने कुरो चाहिँ हाम्रो मन्त्रीज्यूहरूमा अथवा नेताजीहरूमा केही पनि भएन भने तपाईँको के भने राष्ट्र जहिले पनि यही हालतमा गुज्रिने रहनेछ। पहाडी इलाकामा तपाईँको मान्छेले तराईका जमिनलाई खनेर ध्वस्त बनाए तपाईँको के भने रेड ब्रिक इँटाले, तपाईँको रातो इँटाले तपाईँको अब पहाडमै छ त्यत्रो माटो, तपाईँको न त्यसलाई पोल्नुपर्छ न तपाईँको त्यसलाई केही पनि यहाँको जस्तो तपाईँको ठुल्ठुला खाल्डा बनाएर जमिन बिगार्नुपर्छ, ती प्रशस्त मात्रामा माटोहरू छ। अब जमाना कहाँदेखि कस्तो टेक्नोलोजीमा पुगिसकेको छ भन्नुहुन्छ भने जस्तै अहिले मैले बनाएको मेसिन यी कुराहरूलाई मैले फोकस गरेर बनाएको मेसिन हो। जस्तै इन्टरलक तपाईँको के भने बनाउने तपाईँको अथवा हलो ब्लक बनाउने, इँटा बनाउने मेसिन पहाडी इलाकामा सानो पुँजीमा तपाईँको थाल्न सकिन्छ। यहाँदेखि ढुवानी गरेर तपाईँको उहाँ पुग्दाखेरि 40 रुपियाँ गोटा पर्छ एउटा इँटाको दाम। तर एउटा इँटा बनाउनलाई तपाईँको के भने 11 देखि 12 रुपियाँभन्दा माथि तपाईँको के भने कस्ट आउँदैन। मैले बनाएको छु, मैले देखाएको पनि छु, त्यो इँटाको स्याम्पल त मसँग अहिले यहाँ भएन, म देखाइदिन्थेँ तपाईँहरूलाई होइन। पहाडको रातो माटोले तपाईँको के भने राम्रो इँटा हाइड्रोलिक प्रेसरले थिचेर निकालेको, त्यसमा केमिकल युज भएको हुन्छ, त्यसमा तपाईँको के भने जिप्सम युज भएको हुन्छ। त्यति युज गरेपछि त्यो रातो इँटाभन्दा जुन अहिले तराईमा बनेको इँटाभन्दा 3 गुणा मजबुती हुन्छ। त्यो फाइदा भनेको त तपाईँको के भने उपभोक्ता के भने घर बनाउने मान्छेलाई पनि फाइदा भयो, राष्ट्रलाई पनि फाइदा भयो। यहाँदेखि यत्रो ढुवानी गरेर तेल जलाएर तपाईँको के भने गाडीमा ढुवानी गरेर उहाँ पुग्दाखेरि 40 रुपियाँ गोटा पर्छ पहाडमा। ती ठाउँ ठाउँमा तपाईँको धरानदेखि मास्तिरका बाटाहरूमा, मास्तिर ठाउँहरूमा, धनकुटाहरूमा भयो, हिले भयो, पाखरीबास भयो, यो पहाडी इलाकालाई तपाईँको यो मेसिनको अति आवश्यकता हो। यो मात्रै गर्ने हो भने राष्ट्रको पैसा पनि धेरै चिजहरू तपाईँको के भने मान्छेले सोलो रूपमा तपाईँको के भने तिनै इँटा पाउन सक्छन् अथवा बनाउन सक्छन्। युवाहरूलाई एकदम मेरो लागि के भने एकदम खुल्ला मञ्च हो, खुल्ला किताब हो। किनभने म जस्ता मान्छेहरू धेरै मान्छेहरू तपाईँहरू के भने हुनुहुन्छ, के भने पढेका पनि हुनुहुन्छ, नपढेकालाई पनि तपाईँको त्यही किसिमको काम हुनसक्छ। युवाहरू आउनुहोस्, तपाईँको के भने सहकार्य गरेर अथवा यसमा लगानी गर्न सक्ने मान्छेहरू पनि आउन सक्नुभयो भने झन् राम्रो कुरो हो। किनभने आविष्कार केन्द्रले कहिले पनि घाटाको व्यवसाय गर्न सक्दैन, तपाईँको नाफाको व्यवसाय गर्न सक्छ। तर यसलाई पुँजी आवश्यकता परेको कारणले गर्दाखेरि मसँग अब सीमित पुँजीले के पनि मैले एउटा रिस्कमा तपाईँको के पनि करोडौँ पर्ने मेसिन पनि आविष्कार गरेर तपाईँको के भने मार्केटमा ल्याउन सकेँ भने अब हामी युवाहरू मिलेर, हामी जस्ता तपाईँहरू जस्ता पढेका केही पनि बुद्धिजीवी युवाहरू मिलेर केही पनि यो काम गर्ने हो भने राष्ट्रलाई र नगरलाई उँभो लगाउन हामीलाई कति टाइम पनि लाग्दैन। भने हाम्रो राज्यले चाहिँ के भने एउटा निदाएको राज्य जस्तो देख्छु म। हाम्रो निकाय स्थानीय पनि निकाय योभन्दा अगाडि चाहिँ निदाइराखेको थियो मैले, किनभने हाम्रा मेयर साहबहरूलाई पनि मैले धेरै कुरा अनुरोध गरेँ, मेयर साहब हामी यस्तो गर्दाखेरि यसरी के भने मान्छेलाई रोजगार दिन सक्छौँ, तपाईँहरू भाषण मात्रै गर्नुहुन्छ, काम चाहिँ काहीँ पनि गर्न सक्नुहुन्न। हामी जस्ता युवाहरूलाई चिन्नुहुन्न, म जस्ता युवा धेरै छन् नि त यो राष्ट्रमा, म जस्ता युवा गर्छु भन्न गर्न सक्ने मान्छे धेरै छन्, तर उहाँहरूसँग पुँजी छैन, बुद्धि त छ, तर बुद्धि युज गराउन चाहिँ तपाईँ नगरले गर्न सक्नु पऱ्यो अथवा के भने राज्यले गर्न सक्नु पऱ्यो। यो कुराहरूलाई चाहिँ के भने अगाडि बढाउने, रोजगार दिने, केही पनि हामी सुन्दर इटरी बनाउने, सुन्दर के अरे धरान बनाउने, सुन्दर दमक बनाउने भनेर भाषण मात्रै गर्छौँ। भाषणले कहिले पनि केही हुँदैन, काम कार्य गर्नु पऱ्यो। हाम्रा नगरमा कस्ता कस्ता मान्छेहरू छन्, यी मान्छेहरूलाई खोजेर ल्याएर भए पनि, हातमा समातेर भए पनि, सिक्री लगाएर भए पनि उहाँहरूलाई 12 घन्टा काम लगाउने हो भने नगर र देश विकास हुन टाइम लाग्दैन तपाईँको। तर यी कुराहरूको खोजी चाहिँ हाम्रो राज्यले गर्नुपर्ने हो। जबसम्म आविष्कार नै हुन सक्दैन, यहाँ केही कुराको आविष्कार हुन भने एउटा थाल, चम्ची, प्लेट, तपाईँको केही पनि जस्तै कृषि औजार भयो।